अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन।
हरेक संस्थामा दारु मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ। महालेखाको अडिट आउँदैछ, उहाँलाई मासु खुवाउनुपर्छ अथवा रक्सी खुवाउनुपर्छ, किनकि मैले आफ्नै अनि मेरै आदि कार्यकर्ताहरूको धेरै नगरपालिकाको मेयर छन्, वडा अध्यक्ष छन्, तिनीहरू भन्छन् कि मानिस हजुरलाई थाहा छैन नखुवाइकन त्यो उनीहरू पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने, व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन। हजुरले त्यत्रो पढ्नुभयो, कहीँ लेखा थिएन कि महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने।
ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ। ब्याज तिर्न ऋण लिने।
मा दुईटा नेतृत्व जिम्मेवार छ, एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरोजी हुनै सक्दैन, यो रकमान्तर हुनै सक्दैन। र रकमान्तरको जुन प्रक्रिया छ यो पनि बाहुबली रकमान्तर, रकमान्तरको अगाडि एउटा वर्ड थपिदियो हुन्छ बाहुबली रकमान्तर।
77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएर छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएर छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भन्यो, 81 सालसम्म काम भएको छैन।
अर्थ मन्त्रालयको कमाउ धन्दा, अहिले पनि अर्थमन्त्री, अहिलेको तत्काल अर्थमन्त्रीको बारेमा पनि भन्न चाहन्छु कि जुनसुकै योजनाको लागि तुरन्त अनि पहिला योजना पास गर्छु, तर त्यो मान्छे क्या पहिले पुगिसकेको हुन्छ, कति पैसा यसमा दिनुहुन्छ अर्थ मन्त्रालयको। जस्तै अहिले नै एउटा सानो इक्जाम्पल दिन चाहन्छु, त्यो महालेखा परीक्षामा पर्दैन तर इस्यु कन्सर्न भएको पुरै वन फरानीको लागि वनको ठेकदारसँग मिलेर अहिले के गर्नुभएको छ, 200% जुन भन्सार थियो, गोलिया काठ र यो त्रिपट काठ, त्रिकोण काठ भन्छ, त्यसलाई अहिले सिधै 50%मा झारिएको छ। 200%को भन्सार घटायो भने 150 गर्न सकिन्छ, सिधै 150% कम गरेर 50% गरिएको छ। तपाईँ हेर्नुहोस्, यो जुन करको दायरा यताउता त यसको यो पनि त एउटा भ्रष्टाचारै हो नि। मैले भन्न खोजेको कि महालेखा परीक्षकले यदि संवैधानिक दायित्व सही ढङ्गले निर्वाह गर्यो भने बेरुजु पनि कम हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ। बेरुजु पनि एक काइन्डको भ्रष्टाचारै हो, तर यो बाहुबली भ्रष्टाचार हो। बेरुजु के भने जे गरे पनि राज्यको सम्पत्ति जे गरे पनि हामीलाई केही हुँदैन। यो जुन परम्परा छ त्यसलाई हाम्रो महालेखा परीक्षकले कसरी, मैले उहाँसँग जवाब खोज्न चाहन्छु, किनकि हजुरको भर्खर कार्यकाल सुरु भएको छ, लामो कार्यकाल हुन्छ। हाम्रो पनि अहिले कम्तीमा 3.5 वर्ष कार्यकाल बाँकी छ यही लेखा समितिमा, यदि बिचमा संसद विघटन भएन भने। त्यसै कारणले हाम्रो त निरन्तर भेट हुन्छ। त्यस कारणले पछिल्लो जुन महालेखा परीक्षणको प्रतिवेदन, कागजी प्रतिवेदन राम्रो हुन्छ, व्यावहारिक प्रतिवेदन कहीँ राम्रो देखिएको छैन। मैले एकदम प्रश्न भन्छु, किनकि स्थानीयगत प्रदेशको जुन हजुरले देखाउनु भयो, सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु, त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला। नेपालभित्र पनि सबभन्दा नेपाल भ्रष्टाचारीको सूचीमा छँदैछ, नेपालभित्र पनि यो दुईवटा प्रदेश सबभन्दा बढी भ्रष्टाचार छ, मध्य प्रदेशमा र त्यहाँ। र सबभन्दा बढी कमाउ अड्डा पनि त्यही फेरि त्यहीँ छ कर्मचारीको। एउटा कुरा बताउँछु, जहाँ बजेट नै दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्दैछु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस् तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देश कसरी भगवान्ले बचाउँछ?
5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बक्यौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द, सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो ध्यान कता गएछ कि अर्थ मन्त्रालयको बजेटमा उहाँ देखाउनु भएको थियो कि रकमान्तरको कुरा, उहाँले पुरा बजेटको रकमान्तर भन्नुभएको छ, जबकि पुँजीगत खर्चको रकमान्तर हुन्छ नि, स्यालेरीको त रकमान्तर भएन होला। त्यो डाटा पनि त जालझेल देखियो नि। पुँजीगत खर्च 3 खरब हुन्छ, त्यसमा 95 अर्ब रकमान्तर भएछ। त्यहाँ समात्नुपर्ने कुरा त्यहाँ हो भने जसरी के हुन्छ भने लेखा परीक्षण हुन्छ, हामी खालि बिल देखेर लेखा परीक्षण गर्ने कि त्यो सामान पनि हेर्ने? जसरी अहिले गाउँपालिका, नगरपालिका अथवा प्रदेशमा के हुन्छ भने कुनै होटलको बिल बनाइदियो कि आज हामी यहाँ गोष्ठी गरिरहेको छौँ, अहिले सबभन्दा बढी खर्च हुने गोष्ठीमा हो, त्यो गोष्ठीबाट कहीँ केही सुधार भएको देख्दैन। तर गोष्ठीको बिल होटलमा साइनो पनि छैन, होटलबाट जान्छ, उसलाई अलि 5% 10% पैसा दिन्छ, गोष्ठीको होटल बसेको खानाको यताको सबै बिल लिएर आउँछ, लेखा परीक्षणले अडिट गर्छ। दोस्रो कुरा मैले एकदम अलिकति फ्रेङ्क वास्तविक कुरा नेपालको रियल चित्र महालेखा परीक्षक मान्य महालेखा परीक्षकजीको सामने राख्न चाहन्छु कि लेखा परीक्षा जाने बित्तिकै हरेक संस्थामा दारु मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ। महालेखाको अडिट आउँदैछ, उहाँलाई मासु खुवाउनुपर्छ अथवा रक्सी खुवाउनुपर्छ, किनकि मैले आफ्नै अनि मेरै आदि कार्यकर्ताहरूको धेरै नगरपालिकाको मेयर छन्, वडा अध्यक्ष छन्, तिनीहरू भन्छन् कि मानिस हजुरलाई थाहा छैन नखुवाइकन त उनीहरू पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने? व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन, हजुरले त्यत्रो पढ्नुभयो कहीँ लेखा थिएन कि महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने। त्यस कारणले व्यवहारिक पहलु। तेस्रो कुरा म बताउँछु कि यसको कानुनी प्रावधान जुन छ कि जसले बेरुजी गर्छ त्यसबाट ऊ असुल उपर गर्ने, तर आजसम्म कसैसँग भएछ? आखिर बेरुजुको लागि त एकाउन्टेबल त कसैलाई बनाउनु पर्यो, चाहे त्यो पोलिटिकल नेतृत्व जसले गरेको छ, चाहे कर्मचारी नेतृत्वले गरेको छ, किनकि जम्मा दुईवटा नेतृत्व जिम्मेवार छ, एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरुजु हुनै सक्दैन, यो रकमान्तर हुनै सक्दैन। र रकमान्तरको जुन प्रक्रिया छ यो पनि बाहुबली रकमान्तर, रकमान्तरको अगाडि एउटा वर्ड थपिदियो हुन्छ बाहुबली रकमान्तर। रकमान्तर कुनै जरुरी आवश्यकताको आधारमा हुँदैन, जब सरकारमा जान्छ बजेटको बेलामा भएको हुँदैन, अब तुरन्त बिचमा अर्थमन्त्री बन्यो, बिचमा अनि प्रधानमन्त्री बन्यो, बिचमा मन्त्री बन्यो। जसरी यही सरकार तपाईँलाई बताउँछु कि लास्ट टाइममा पछिल्लो बजेट सरकार बनिसकेपछि पुस 10 मा सरकार बन्यो, म तपाईँलाई बताउँछु पुस 10 मा तपाईँ अर्थ मन्त्रालय त्यो बजेट त पछिल्लो सालको थियो, बिचमा त पुस 10 मा त सरकार बन्यो, बन्ने बित्तिकै प्रधानमन्त्रीको जिल्ला गोर्खामा उहाँको निर्वाचन क्षेत्रमा बजेट रकमलाई पनि लेखा परीक्षकले पनि त्यसैलाई सही लगाउने, रकमान्तर किन हुने, रकमान्तरलाई बेरुजीमा हाल्ने मिल्ने कि नमिल्ने? किनकि जब यदि रकमान्तरको प्रोभिजन छ भने संसदबाट बजेट किन पास हुने? संसदबाट बजेट पास भएपछि त्यसलाई डिटो लागू बनाउनु। दोस्रो कुरा बजेट संसदबाट पास भएपछि अर्थ मन्त्रालय त्यसमा कुण्डली लगाएर किन बस्ने? त्यो अर्थ मन्त्रालयको बजेट होइन। अर्थ मन्त्रालयको काम त व्यवस्थापन गर्ने उयो होइन कि बजेटमा लेख्या हुन्छ पुल पास भयो फलानु ठाउँमा सर्लाहीमा या मोरङमा पुल पास भयो, तर ठेक्का लगाउनलाई फेरि अर्थको स्वीकृति चाहिन्छ। किन स्वीकृति चाहिन्छ? त्यो बजेटमा या त्यहाँ लेखिसकेको छ, त्यो एमाउन्ट छ, सडक बनाउनलाई ठेक्का लागि स्वीकृति चाहिन्छ हरेकको लागि। यसको अर्थ के भने अर्थ मन्त्रालयको कमाउ धन्दा। अहिले पनि अर्थमन्त्री, अहिलेको तत्काल अर्थमन्त्रीको बारेमा पनि भन्न चाहन्छु कि जुनसुकै योजनाको लागि तुरन्त अनि पहिला योजना पास गर्छु, तर त्यो मान्छे त्यहाँ पहिले पुगिसकेको हुन्छ, कति पैसा यसमा दिनुहुन्छ अर्थ मन्त्रालयको। जस्तै अहिले नै एउटा सानो इक्जाम्पल दिन चाहन्छु, त्यो महालेखा परीक्षामा पर्दैन तर इस्यु कन्सर्न भएको पुरै वन फरानीको लागि वनको ठेकदारसँग मिलेर अहिले के गर्नुभएको छ, 200% जुन भन्सार थियो गोलिया काठ र त्रिपट काठ, त्रिकोण काठ भन्छ, त्यसलाई अहिले सिधै 50%मा झारिएको छ। 200%को भन्सार घटायो भने 150 गर्न सकिन्छ, सिधै 150% कम गरेर 50% गरिएको छ। तपाईँ हेर्नुहोस्, यो जुन करको दायरा यताउता त यसको यो पनि त एउटा भ्रष्टाचारै हो नि। मैले भन्न खोजेको कि महालेखा परीक्षकले यदि संवैधानिक दायित्व सही ढङ्गले निर्वाह गर्यो भने बेरुजु पनि कम हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ। बेरुजु पनि एक काइन्डको भ्रष्टाचारै हो, तर यो बाहुबली भ्रष्टाचार हो। बेरुजु के भने जे गरे पनि राज्यको सम्पत्ति जे गरे पनि हामीलाई केही हुँदैन। यो जुन परम्परा छ त्यसलाई हाम्रो महालेखा परीक्षकले कसरी मैले उहाँसँग जवाब खोज्न चाहन्छु, किनकि हजुरको भर्खर कार्यकाल सुरु भएको छ, लामो कार्यकाल हुन्छ। हाम्रो पनि अहिले कम्तीमा 3.5 वर्ष कार्यकाल बाँकी छ यही लेखा समितिमा, यदि बिचमा संसद विघटन भएन भने। त्यसै कारणले हाम्रो त निरन्तर भेट हुन्छ। त्यस कारणले पछिल्लो जुन महालेखा परीक्षणको प्रतिवेदन, कागजी प्रतिवेदन राम्रो हुन्छ, व्यवहारिक प्रतिवेदन कहीँ राम्रो देखिएको छैन। मैले एकदम प्रश्न भन्छु, किनकि स्थानीयगत प्रदेशको जुन हजुरले देखाउनु भयो सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु, त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला। नेपालभित्र पनि सबभन्दा नेपाल भ्रष्टाचारीको सूचीमा छँदैछ, नेपालभित्र पनि यो दुईवटा प्रदेश सबभन्दा बढी भ्रष्टाचार छ। मध्य प्रदेशमा र त्यहाँ र सबभन्दा बढी कमाउ अड्डा पनि त्यही फेरि त्यहीँ छ कर्मचारीको। एउटा कुरा बताउँछु, जहाँ बजेट नै दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्दैछु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस् तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देश कसरी भगवान्ले बचाउँछ? त्यस कारणले मैले के भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ। दोस्रो कुरा, सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ, हामी पनि अब संसदमा बजेटको बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, वीर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ? हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने हो, डिपोजिटर डुब्ने हो। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च कुनै विकासलाई लिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने, तब हामी तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ यानि गाई बेचेर घिउ खाने। त्यस कारणले यो परम्परालाई कसरी अन्त्य गर्ने, हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै लिने, किनकि 72 देखि यता यो संहिता त घाँडो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै पुग्छ, किनकि यो भार यति भइसकेको छ कि 72देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति, 24 अरबको अगाडि पुगेको छ।
अब
हजुरकै डाटा जुन छ 24 खर्ब, मैले अरब भने 24 खर्ब पुगेको छ, 24 खर्ब पुगेको छ। र यसपालि त बजेट भाषणमा के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण, 3 खरब कति जो मैले डिफ्रेन्स देखेँ 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक, भने पर सालको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसको अर्थ बजेट के हो? राजस्व जनताले ट्याक्स पे छ खालि यहाँ सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ? त्यस कारणले जुन साधारण खर्चलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रेकमेन्ड गर्नुपर्ने, त्यहाँ मैले देखिनँ। दोस्रो कुरा, पुँजीगत खर्च जबसम्म बढ्दैन, विकास जबसम्म हुँदैन तबसम्म देश अगाडि बढ्दैन, देशमा विश्वासै उठ्दैन। किनकि विकास भए पो त मान्छेले रोजगारी पाउँछ, मार्केटमा पैसा आउँछ। त्यस कारणले मैले फर्स्ट दिन धेरै महालेखा परीक्षकजीलाई नभनौँ, यति मात्र भनौँ कि महालेखा परीक्षकजीको योगदान मन कर्म वचनले देश र जनताप्रति होस्, त्यति म भन्न चाहन्छु। देश जनताप्रति मुटुमा राखेपछि अरू केही गर्नै पर्दैन। धन्यवाद।
धन्यवाद मान्यज्यूहरू, 3 मिनटलाई भरिसक सबैले पालना गरिदिउँ। माननीय श्याम कुमार घिमिरे।
यो शब्द अलि अनौपचारिक भयो भने माफी चाहन्छु। आजको आवश्यकता जिम्मेवार पाएको व्यक्ति कठोर र निर्मम नबन्दाको परिणामहरू हाम्रा आँखा अगाडि छन्। कुनै पनि समाजको सामाजिक अनुशासन हेर्न चाहिँ रोड र त्यहाँ हुने पार्टी भोज हेर्नुपर्छ अरे। कुनै पनि देशको अर्थतन्त्र कस्तो छ भनेर हेर्दा त्यहाँको स्टक मार्केट पुँजी बजार हेरिन्छ अरे। कुनै पनि देशमा सुशासन कस्तो छ है भनेर हेर्दा त्यहाँको त्यो बेरुजुको अवस्था नै हेर्ने हो। आज यो अवस्था 11 खर्ब 83 अर्ब 62 करोड करिब करिब बजेट वरिपरि पुग्न लागेको बेरुजु देख्दा विश्व जगतमा हामी कहाँ छौँ भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैन। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि। यहाँ ध्यान किन पुग्दैन होला? अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ, ब्याज तिर्न ऋण लिने यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। यो 17 महिनाको बिचमा, 18 महिनाको बिचमा माननीय मनिष झाले, मित्र मनिष झाले केही चिज भनिसक्नुभयो। 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकज्यूलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएर छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएर छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भन्यो, 81 सालसम्म काम भएको छैन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन् जहाँ छन् जिम्मेवारी बोध छैन। सबभन्दा पहिला राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजनाको छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको यो 17-18 महिनाको बिचमा अहिले भनिसकियो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनैपछि रिपोर्ट बुझाउने भनेका चिजहरू यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोयम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषले पनि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है। यो रेट हो। यस्तो हुन्छ तोयम सर, मैले अहिले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द, सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय योगेश भट्टराई।
मान्य सभापतिज्यू, आज।
चाहिँ शासकीय प्रबन्धमा कानुन निर्माण, स्रोत बाँडफाँड र कार्यक्षेत्रको स्पष्ट हुनुपर्ने भनेर हामीले उल्लेख गरेका छौँ। यी सुझावहरू चाहिँ हामीले लेखा परीक्षण गर्दाखेरि देखिएका कुनै न कुनै ठाउँको समस्यालाई सल्भ हुने किसिमले त्यहाँ राखेका छौँ। यसै गरी समसामयिक कानुन निर्माण र विद्यमान कानुनमा संशोधन हुनुपर्ने भनेर भनेका छौँ। कतिपय कानुनको चाहिँ संशोधन नभएको कारणले अथवा दुईवटा कानुनबीच बाझिएको कारणले पनि एउटा कानुनले गर्न मिल्ने जस्तो देखिने, अर्को कानुनले गर्न नमिल्ने जस्तो देखिने, त्यसमा संशोधन गर्नुपर्छ भनेर हामीले यो भनेका छौँ। यसै गरी साझा अधिकार सूचीका कानुन तर्जुमा सम्बद्ध पक्षको सहभागिता हुनुपर्ने भनेर यो भन्नको चाहिँ किन खोजियो भने कतिपय ऐनहरू बनिसकेपछि चाहिँ विभिन्न किसिमको विवाद आउने अनि विवाद आएपछि कहिलेकाहीँ अदालत पनि पुग्नुपर्ने र त्यसको सोल्युसन टाइम लाग्ने हुँदाखेरि यो सहभागितै कम भएको कारणले पनि भएको हो कि भनेर यो हामीले यहाँ राखेका हौँ। यसै गरी कानुनको कार्यान्वयन एवं परिपालनको प्रत्याभूति हुनुपर्ने, कतिपय कानुनहरू चाहिँ बनिसकेका छन् तर कार्यान्वयन चाहिँ नभएको अथवा कानुनमा लेखिएका कुरा पनि परिपालन नभएको कारणले पनि बेरुजु आउने गरेको छ, यसलाई हामीले यसमा राखेका हौँ। त्यसै गरी राजनीति र प्रशासनबीच अन्तर सम्बन्ध र सीमा स्पष्ट हुनुपर्ने। कहिलेकाहीँ यो अडिट गर्ने क्रममा नि के हुँदो रहेछ भने यो चाहिँ यो कारणले भएको भन्ने अनि अर्काले अर्कालाई आरोप लाउने प्रत्यारोप गर्ने देखिँदो रहेछ। स्पष्ट सीमारेखा पनि अभाव हो कि अब कानुन हुन त हामीसँग सुशासन ऐन छ, सुशासन ऐनले धेरै कुराहरू प्रष्ट पारेको छ, तथापि कहिलेकाहीँ त्यो विवाद पनि देखिएको छ। अब त्यसै गरी चाहिँ शासकीय प्रबन्धमा चाहिँ कूटनैतिक सम्बन्धलाई प्रभावकारी बनाउनु पर्ने, यो विशेष गरी यो चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा हामी यसमा जोड्न खोजेका छौँ। त्यसरी प्रशासनिक र वित्तीय स्वायत्तता मार्फत संवैधानिक निकायलाई थप प्रभावकारी बनाउनु पर्ने भनेर यसमा राखेका छौँ। र त्यसै गरी फैसला तथा निर्णय कार्यान्वयनमा सुनिश्चितता ल्याउनु पर्ने। हामी आफैले गरेका निर्णयहरू पनि कतिपय निर्णय कार्यान्वयन नहुँदाखेरि अरबौँ रकम चाहिँ बेरुजु छ। विशेष गरेर यो चाहिँ ट्याक्समा चाहिँ त्यो देखिन्छ। सार्वजनिक संस्था र नियमनकारी निकायको कार्य सम्पादनमा प्रभावकारिता ल्याउनु पर्ने भनेर हामी गरेका छौँ। यसै गरी अर्थतन्त्रमा चाहिँ लक्ष्य अनुरूप आर्थिक वृद्धि हासिल हुने गरी कार्य सम्पादन गर्नुपर्ने। हामीले चाहिँ आर्थिक वृद्धि उल्लेख गर्दाखेरि अथवा त्यसको लक्ष्य राख्दाखेरि ठुलो राख्ने अनि पछि हासिल हुने बेलामा चाहिँ निकै तल आउने, जस्तो यसै पालिको कुरा गर्दाखेरि पनि करिब करिब 4% भन्दा कम आउने भन्ने कुरो भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ, जबकि हाम्रो बजेटमा चाहिँ त्योभन्दा बढी छ। व्यापार सन्तुलनलाई आन्तरिक उत्पादनमा जोड दिनुपर्ने। अहिले पनि भन्सारको डाटा हेऱ्यौँ भने खाद्यदेखि लिएर धेरै कुराहरू हामी इम्पोर्ट गर्छौँ र हाम्रो राजस्व पनि त्यो इम्पोर्टमुखी छ। त्यसले गर्दा पनि के भनेदेखि व्यापार सन्तुलन भएको छैन र आन्तरिक उत्पादनमा जोड दिनुपर्छ भनेर भन्न खोजिएको हो। लगानी मैत्री वातावरण तयार हुनुपर्ने, अर्थतन्त्रका नवीन क्षेत्रहरूको पहिचान गरी लगानी विस्तार गर्नुपर्ने, विप्रेषणलाई औपचारिक माध्यमबाट भित्राई उत्पादनशील कार्यमा उपयोग गर्नुपर्ने, अनौपचारिक अर्थतन्त्रलाई राष्ट्रिय लेखामा समेट्नुपर्ने, प्राकृतिक स्रोतको उपयोग र दिगोपनामा जोड दिनुपर्ने, कर प्रशासनलाई थप चुस्त र करदाता मैत्री बनाई राजस्व वृद्धिमा जोड दिनुपर्ने, वित्तीय संसाधनको पारदर्शी परिचालन गर्नुपर्ने, सरकार, निजी क्षेत्र, सहकारी र विकास साझेदारसँग गहन साझेदारी विकास गर्नुपर्ने। कहिलेकाहीँ यी निकायहरू बिचमा पनि कसले गर्ने कसले उ गर्ने अथवा यो कहिलेकाहीँ के भनेदेखि विकास निर्माणको कुरामा पनि कहिलेकाहीँ काउन्टर पार्ट फन्डको कमी, कहिलेकाहीँ चाहिँ शोधभर्ना नहुने, ढिलो पैसा प्राप्त हुने, यो कारणले गर्दा पनि समस्या आएको छ। यसलाई यसमा जोड्न खोजिएको छ। नेक्स्ट। यसै गरी सार्वजनिक वित्त व्यवस्थापन, यसमा चाहिँ कुल राजस्व उत्पादनको मापन र राजस्वको प्रक्षेपण वस्तुपरक बनाउनु पर्ने। अब विगत 5-7 वर्षदेखिकै ऊ हेर्ने हो भने पनि हामी जति प्रक्षेपण गर्छौँ राजस्व त्यति उठ्न सकिरहेका छैन। अब यही वर्षको कुरा गर्ने हो भने पनि करिब 60%